नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा मनोराज धानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आजको यो विशेष अङ्कमा हामी पछिल्लो समय देशको राजनीतिको यतिखेर अझै गलफती सकिएको छैन। चुनाव केन्द्रित दलहरू जनताको बीचमा जानुपर्ने समयमा बालुवाटार केन्द्रित बनेको सत्ता गठबन्धनको वाक्क दिक्क लागेको छ। हेर्नुहोस्, यो चाँडो उहाँहरूको गलफती सकिए हुन्थ्यो, यो गाँठो फुक्यो हुन्थ्यो भन्ने मेरो शुभेच्छा चाहिँ छ। तर यो गाँठोको पछाडि नेपाली कङ्ग्रेसका निम्ति अब भारी पर्दैछ, किनभने शेखर कोइराला समूह विद्रोहको तयारीमा छ र विद्रोह गरेसँगै 45 सिट दिनका निम्ति एमाले तयार देखिएको छ। यो परिस्थितिमा यी सबै गणितका खेलहरू हेर्ने हो भने शेखर कोइराला समूहका प्रभावशाली नेताहरू यतिखेर देउबा क्याम्पमा जाने या भनौँ विद्रोह गर्ने भन्ने पक्षमा चाहिँ दुविधामा हुनुहुन्छ, किनभने टिकटमा यतिखेर हालीमुहाली हेर्ने हो भने देउबा संस्थापन पक्ष छ, जसको 80% अहिले पनि केन्द्रीय समितिमा देउबा अर्थात् संस्थापन पक्षको बोलबाला छ, बहुमत छ। त 1800 समथिङ पाएको मत देउबासँग प्रतिस्पर्धा गरेका शेखर कोइराला आज मुसाको हालतमा छन्, चुवा भएर बस्नुपर्ने अवस्था बनेको छ। कारण पार्टीभित्र उहाँको स्ट्यान्ड जुन गतिमा हुनुपर्थ्यो हुन सकेन। दोस्रो तेस्रो तहका नेताहरू गुरुराज घिमिरे, जगदिन्द्र सिंह केसी या लगायतका नेताहरू, मनोज मणि बनाउन आचार्य, केही नेताहरू चाहिँ भूपेन्द्र शाही लगायतका नेताहरू तेस्रो चौथो तहका नेताहरू भने बडो विरोध खबरदारी सभा गरिरहनु भएको छ। त्यसको अर्थ पार्टी सभापतिले मान्नेवाला हुनुहुन्न, केही बाल छैन उहाँलाई। यस्तो परिस्थितिमा यदि कङ्ग्रेसभित्रको व्यवस्थापन हुन सकेन त यसको बेनिफिट सबैभन्दा बढी एमालेलाई हुने देखिन्छ, किनभने एमाले अहिले पनि ललिपप लिएर तयार भएर बसेको छ, आउनुहोस् यो चक्लेट लिनुहोस्। होइन भने गठबन्धनमा चाहिँ सकस आउनेछ, गठबन्धनमा चाहिँ गाह्रो पर्नेछ र चुनावमा गठबन्धनमा चाहिँ अन्तर्घात भयो त सोच्नुहोस् माओवादी एकीकृत समाजवादी पार्टीका निम्ति पत्ता साफ, त्यहाँ कङ्ग्रेसीहरूले भोट हाल्दैनन्, तपाईँलाई थाहा छ। यो परिस्थितिमा चाहिँ खास गरी एकीकृत समाजवादी र माओवादीका निम्ति भने बडो डेन्जर जोनमा उहाँहरू हुनुहुन्छ। यदि कङ्ग्रेसभित्र विद्रोह भयो, कङ्ग्रेसको उम्मेदवार भएको ठाउँमा कङ्ग्रेसहरूले धेरै विरोध गर्दैनन्, यो कन्फर्म हो। तर उहाँहरू जहाँ माओवादी र एकीकृत समाजवादी पार्टीले पायो त्यहाँ भने विद्रोह उम्मेदवार खडा गरिदिने या भनौँ त्यसको अपोजिसनमा गएर मतदान गरिदिने या मतैदान नगर्न गइदिने, जसको फाइदा हुनेछ एमालेलाई। यी सबै रणनीतिमा गठबन्धन बडो फसेको छ। यो गठबन्धनको यो चाबीको कहिले चाहिँ लक खुल्छ त्यो भने हेर्न बाँकी छ। हेर्नुहोस्, यो लक खुल्न अझै यो चाबीले काम गरेको छैन, अर्थात् यी नेताहरूको बुद्धि अहिले पनि सुध्रेको छैन। उहाँहरूले गठबन्धन त गर्न खोजिरहनु भएको छ, गठबन्धन नगरी सुख छैन, किनभने यो संविधान यस्तो संविधान हामीले बनायौँ कि यसमा स्पष्ट बहुमत कसैको आउँदैन। कि हामीले 60% प्रत्यक्ष 40% जुन बनायौँ नि, यो बडो हामीले डेन्जर टाइपको चाहिँ बनाइदिउँ, जसले गर्दा समानुपातिक र प्रत्यक्ष दुवैको मिश्रित यो निर्वाचन प्रणालीबाट स्पष्ट बहुमत एकल मेजर पार्टीको आउने सम्भावना धेरै रियर केस नहुने भन्ने होइन, 99%मा चाहिँ 1% सम्भावना छ। तर त्यसका निम्ति दलहरू जुन समानुपातिक प्रणालीमा हामी गएका छौँ यसका कारण गाह्रो छ। प्रत्यक्षमा ल्याए पनि कति 60मा कति जित्ने, त्यसमा चाहिएला थप, अनि त्यसका निम्ति त चाहियो। अनि गठबन्धनमा जुन अहिले सकस देखेको छ, खास गरी कङ्ग्रेसभित्रको विद्रोहले कङ्ग्रेसलाई पनि फुटाउन सक्छ, फुटको ढिलमा पुर्याउला या नफुटे पनि अन्तर्विरोध हुने र विद्रोह गर्ने उहाँहरूको चेतावनीसँगै अब गठबन्धनको चाहिँ यो गाँठो कहिले फुक्ला। आज यसै विषयमा खास गरी यो गठबन्धनको संस्कारमा हिँडेको नेपाली राजनीतिमा खास गरी यो कङ्ग्रेसभित्रको मेजर कारण हो या अन्यहरूले जति सिट मागिरहनु भएको छ यसमा देखिएको अलिकति यो मिसअन्डरस्ट्यान्डिङ, उहाँहरूको चाहिँ यो तालमेल नमिलेका कारणले गर्दा उहाँहरूको निम्ति पनि बडो डेन्जर छ र ठुला हेभी वेट नेताहरू गाह्रो अवस्थामा छ। र यतिखेर एमालेको अध्यक्ष त कुरै नगरौँ, 2 महिना बाँकी छ तर उहाँ देश दौडामा हुनुहुन्छ। विशेषतः मधेस केन्द्रित उहाँको राजनीति बडो प्रभाव बनाउँदै हुनुहुन्छ, किनभने यसपटक मधेसमा चाहिँ बढी सिट ल्याउन सक्यो भने केन्द्रमा सरकार बनाउनका निम्ति उहाँलाई सहज हुनेछ। यसै विषयमा कुराकानी गर्नेछौँ। आजको यो विशेष अङ्कमा एउटा रिपोर्ट छ, विशेष गरी गठबन्धनभित्र देखिएको सकस र विशेषतः कङ्ग्रेसभित्र देखिएको यो बवन्डरले निम्त्याउन सक्ने परिघटनामा प्रचण्डका निम्ति पनि घात हुनेछ, माधव कुमार नेपालका निम्ति पनि घात हुनेछ र इभन चाहिँ तपाईँको कङ्ग्रेसका निम्ति पनि यो ठुलो परिस्थिति आउन सक्छ, ठुलो एउटा समस्या बन्न सक्छ। यिनै विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
निर्वाचनको मुखमा सत्ता गठबन्धनमा भाँडभैलोको अवस्था सिर्जना भएको छ। शीर्ष नेतृत्व र उनका श्रीमती समेत व्यवस्थापन हुने तर जिल्ला स्तरका नेताहरू मारमा पर्ने अवस्था आएपछि विद्रोह सुरु भएको हो। आज मात्रै धनकुटाका नेकपा माओवादी केन्द्रका सबै नेताहरूले सामूहिक राजीनामा दिएका छन्। असोज 8 गते बसेको जिल्ला समन्वय समितिको बैठकले जिल्ला स्थित पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी, प्रदेश सदस्य, जिल्ला संयोजक सहित सबैले राजीनामा दिएको विज्ञप्तिमा उल्लेख छ। माओवादीबाट सामूहिक राजीनामा दिएपछि हेमराज भण्डारीको नेतृत्वमा स्वतन्त्र अभियान घोषणा गरेर चुनाव लड्ने सहमति समेत गरेका छन्। यता कांग्रेसभित्र पनि कलह बढ्दै गएको छ। जुम्ला जिल्ला उपसभापतिले आफूलाई कहिलेसम्म सौतेली व्यवहार गर्ने भन्दै सभापति शेरबहादुर देउवालाई पत्र नै लेख्दा डाक्टर शेखर कोइराला पक्ष पनि विद्रोहको तयारीमा छ। कोइराला पक्षका नेता गुरुराज घिमिरेले कांग्रेस आन्तरिक रूपमा एक नभई आफ्नो पक्षमा निर्वाचनमा परिणाम ल्याउन नसक्ने चेतावनी नै दिएका छन्।
मलाई माग गरेको होइन, हामी मञ्चमा बस्नेहरूले माग गरेको होइन, आम साथीहरूको हित हुने, आम साथीहरूलाई न्याय हुने काम गर्नुहोस् भनेर हाम्रो परम आदरणीय सभापतिलाई बडा श्रद्धापूर्वक, आदरपूर्वक, विनम्रतापूर्वक मैले आग्रह गर्न खोजेको हुँ। पार्टीलाई सही बाटोमा हिँडाउनुहोस्, पार्टीभित्र चाहिँ मूल्याङ्कन प्रणालीलाई चाहिँ नि वस्तुनिष्ठ बनाउनुहोस्, सबैलाई समान न्याय दिनुहोस्, मेरो यही आग्रह छ। र हामीले विनम्रताको चरणबाट अघि नै मैले भने आक्रोशको चरणतर्फ सङ्क्रमण गर्ने हामी प्रयत्न गर्नेछौँ, त्यसपछि विद्रोहको चरणमा जान्छ।
यता विपक्षी नेकपा एमाले भने गठबन्धनको असन्तुष्टिमै खेल्ने रणनीतिमा लागेको छ। व्यापक मात्रामा पार्टी प्रवेश गराउने र नयाँलाई अवसर दिने रणनीति अवलम्बन गरेको एमाले प्रधानमन्त्री देउवाकै गाउँमा उनी विरुद्ध उम्मेदवारी घोषणा गरेका कांग्रेस पूर्व जिल्ला सभापति कर्णबहादुरलाई सघाउने भएको छ। तर कांग्रेसले प्रतिनिधि सभाको सिट मात्र पाउने चर्चाले पार्टीका डडेलधुराका नेता कार्यकर्ताहरू यति बेला विद्रोहको तयारीमा छन्। असोज 8 गते परशुराम नगरपालिका 1 को बैठकले नेपाली कांग्रेस बाहेक अन्त भोट दिन नसकिने र अन्तै दिनुपर्ने बाध्यता परे विवेकको मत दिने र त्यसबाट हुने परिणामको जिम्मा नेतृत्वले लिनुपर्ने निर्णय नै गरेको छ। तर सत्ता गठबन्धनका नेताहरू भने विवादरहित ढङ्गबाट बाँडफाँड टुङ्ग्याउने भन्दै निरन्तर छलफलमा व्यस्त छन्। सबैको चित्त बुझ्ने र सबैलाई न्यायोचित हुने गरी भागबण्डा गरिने उनीहरूको भनाइ छ।
अब यो शब्द म धेरै भनिरहन्न, निर्णायक भएपछि तपाईँहरूलाई हामी तपाईँहरू मार्फत देशलाई अवगत एउटा सहमतिको हामी नजिकमा पुगेका छौँ र त्यो चाँडै नै सहमति गरेर यहाँहरू मार्फत हामी सार्वजनिक गर्छौँ।
गठबन्धन भएपछि यसै पनि जित निश्चित हुने कुराले पनि आकांक्षीहरू बढी छन्। अर्कातर्फ कतिपय स्थानमा द्वन्द्वको समयमा मुख्य शत्रुकै रूपमा रहेकाहरूका बीच मिलेर जान नसक्ने अवस्था भएको स्थानीय नेताहरूको भनाइ छ। यही समस्याका कारण स्थानीय तह निर्वाचनमा समेत गठबन्धनका दलहरूले मित्रवत प्रतिस्पर्धाको बाटो समेत खुल्ला राखेका थिए। त्यस्तै शीर्ष नेताहरूका चाहिँ श्रीमती पनि समेटिने अनि कार्यकर्तालाई चाहिँ बुद्ध बन्न सन्देश दिने प्रवृत्तिले पनि यो विद्रोहको स्वर आगामी दिनमा अझ ठुलो बन्ने देखिन्छ।
दर्शकवृन्द, यो गठबन्धनको गल्फतीले वाक्क दिक्क बनाएको छ। हेर्नुहोस्, या त गर्नु या त छोड्नु भने जस्तै यो त क्या त गर्नु पर्यो, do and die, या त गर्नुहोस् या त छोड्नुहोस्। यो त अवस्था त बडो वाक्क दिक्क लाउने भयो। न उहाँहरूका निम्ति फाइदा हुनेवाला छ, न उहाँहरू मिल्न सकिरहनु भएको छ। या त मिल्नुहोस् या त छुट्नुहोस्, होइन भने यो दुनियाँ हँसाउने र जनतालाई मूर्ख बनाउने यो गठबन्धनको यो जुन रमिता छ नि, यसलाई बन्द गर्नुहोस्, मेरो त आग्रह छ। अब चुनावमा एमाले एक्लै जान खोजिरहेको छ, तर विद्रोहमा उठेकाहरूलाई सहयोग गर्ने एमालेको रणनीति छ। उसलाई कुनै पनि हालतमा गठबन्धनलाई काउन्टर गर्नु छ, त्यो त एमालेको रणनीति छ। र पार्टी प्रवेश गराउने, नभए बागी उम्मेद्वार उठेकालाई सहयोग गर्ने, आफू जित्ने ठाउँमा आफै उठ्ने, नभए यही गठबन्धनका चाहिँ जो बागी छन्, जो स्वतन्त्र छन्, तिनलाई सहयोग गर्ने, एमालेको स्ट्राटेजी यही हो। तर गठबन्धनमा देखिएको यो आन्तरिक विवाद सबैभन्दा बढी घातक बन्ने छ कांग्रेसका निम्ति र त्यसको चपेटामा पर्नेछन् माओवादी र एकीकृत समाजवादी पार्टी। यिनका उम्मेद्वारका निम्ति कांग्रेसकै बागी उम्मेद्वार या कांग्रेसकै अन्तर्घात ठुलो भारी पर्नेछ। हेर्नुहोला, यो भन्थ्यो भन्नुहोला, यो परिस्थिति यही हो। आज गठबन्धन जसरी 2 महिना बितिसक्यो, उहाँहरूको यो गल्फती सुन्दा सुन्दा हामी मिलाउँछौँ भन्ने छ, मिलाउँछौँ भनेको छ, मिल्दैन। कार्यदल बनाएको छ, मिल्दैन। फेरि शीर्षस्थ नेताहरू भन्छन्, फेरि मिल्दैन। हुँदा हुँदा अहिले त यस्तो बनिसक्यो कि अब विद्रोह गरेर चाहिँ फुटाएर जाने। कांग्रेस फुटको डिलमा पुगेको छ। हेर्नु होला तपाईँ, परिस्थिति यस्तो आउँछ कि 60-40 को भागबण्डामा कांग्रेसमा शेखर कोइराला समूहले पाएन त कांग्रेसमा धेरै ठुलो विद्रोह हुनेछ, जो गएर एमालेसँगको सहकार्य हुनसक्छ, मोर्चाबन्दी हुनसक्छ र एमालेसँगको 60-40मा चाहिँ त्यहाँ भागबण्डा हुनसक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार हजुर, बीपी ढकाल ब्रसल जिम्मेदार।
ल, गठबन्धनको फाइदा अब एमालेलाई मिल्ने देखिन्छ। हेर्नुहोस्, यो छ अहिलेको रणनीतिमा। एमाले अध्यक्ष ओली त देश दौडामा हुनुहुन्छ, उहाँ त पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। यो गठबन्धनको चाहिँ यो गल्फतीले बक्क वाक्क दिक्क लागेको छ। हेर्नुहोस्, मेरो त आग्रह छ मिल्नुहोस् या त छुट्नुहोस्, यो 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 दुनियाँ हँसाउने र यो चुनावलाई परसार्ने रणनीति नगर्दा हुन्छ। के भन्नुहुन्छ सर, यो गठबन्धनमा देखिएको र काङ्ग्रेसभित्रको आन्तरिक विवादले सबैभन्दा बढी फाइदा एमालेलाई देख्दैछु मैले, तपाईँ के भन्नुहुन्छ प्लिज?
अब तपाईँले भन्नुभयो, मेरो पनि भनाइ त्यही हो कि चाँडै जुट्नुहोस् कि चाँडै फुट्नुहोस्। तपाईँको के केपी ओलीलाई आरोप लगाउनु भएको थियो नि, सबै मिटिङ बालुवाटारमा, बालुवाटारलाई पार्टीको बैठकै ऊ बनाउनु भयो भनेर ऊ गरिरहेको थियो। माधव नेपालले त बालुवाटारमा खुट्टै टेक्दिनँ भन्नुभएको थियो। तर अहिले चिया, नास्ता, डिनर, लन्च सबै बालुवाटारमा भइराखेको छ कि।
हो।
ऊ डेङ्गुले तपाईँको जनता आक्रान्त छ, सरकार कहाँ छ थाहा छैन, खालि गठबन्धन बचाउने कि के गर्ने त्यतिमा मात्रै केन्द्रित। मलाई त यस्तो लागेको छ नि, यो भनिरहँदाखेरि तपाईँ पछि भएर यसो भन्यो भन्नु होला है। यही सरकार चाहिँ तपाईँको कोरोना कालमा भएको भए हाम्रो के बिजोग हुन्थ्यो नेपाली जनताको। मलाई त यो पो दुर्दशा लागिरहेको छ कि तपाईँको क्षेत्रमा नै डेङ्गु आएको थियो, तर स्प्रेदेखि दुनियाँ गरेर त्यो नियन्त्रण गरिया हो। अहिले त छैन, सरकारै छैन। तपाईँको त्यो यत्रोजनाले ज्यान गुमाइसके, यत्रो सङ्क्रमित, कोरोना जस्तै पुरै फैलिसक्यो कि सरकार तर बालुवाटारमा मस्त छ भने तपाईँले भने जस्तै कि चाँडै जुटेर त्यही अनुसार गइदियो हुन्थ्यो कि फुट्दियो हुन्थ्यो कि यो किचलो गरेर देशको ढुकुटी सिद्धाएर उनीहरूको पार्टीको किचलो गरेर नबस्ने हुन्थ्यो।
हो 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 हो।
मेरो
अब यो त अहिले त हेर्नुहोस् त, यिनको यो के का निम्ति भने चुनाव जित्न र यो बाँडफाँड यो आफ्नो चाहिँ भागभन्डा पाउनका निम्ति यस्तो यो गठबन्धन या त गर्नुहोस् मजाले, मेरो त आग्रह छ गर्नुहोस् जानुहोस्, होइन भने यो चाहिँ यो त बर्बादै गर्ने काम छ के का निम्ति?
अब तपाईँको गरे पनि हेर्नु न, चुनावै जिते पनि प्रत्येक पार्टीले अलिअलि सिट लिइराख्नु भएको छ है। उहाँहरू गठबन्धनै गरेन, त्यसपछि बहुमत आउनेवाला को कुनै पार्टीको नि छैन। त्यसपछि फेरि खिचडी, अहिले नै उहाँहरूले भनिरहनु भएको छ आलो पालो।
हो।
अनि हाम्रो देश यही खिचडीले सिद्धिराखेको हो। तपाईँको 5 वर्ष अघिल्लो प्रधानमन्त्री नै चल्न पाएन, हामी आलो पालो गरेका थियौँ, मानेन भनेर यो बखेडा झिकेर चल्न पाएन। यो आलो पालो आलो पालो सबैलाई बाँडी चुडी यो देश सिद्धाउने परिपाटीले कहाँ पुर्याउँछ के देशलाई? अब त पार्टीहरूले आफ्नो
जति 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 यता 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 जति जति किचलो हुँदैछ नि त्यति त्यति एमालेको अध्यक्षको चाहिँ जुङ्गा अलिअलि सेतोबाट कालो फर्किँदैछ क्या फेरि।
होइन, तपाईँको यहाँ किचलो भएर फर्किने त्यो होइन, यहाँ किचलो जनताले नै अहिलेको परिस्थितिमा झन् तपाईँको केपी ओली गएपछि नि अहिले आएको सरकारले, यो एकदम सत्यता तपाईँले बुझ्नुहोस्, अहिलेको आएको सरकारले राम्रो काम गरिदिएको हुन्थ्यो भने, देश र जनताको पक्षमा राम्रो काम गरेर दिएको हुन्थ्यो भने केपी ओली झन् झन् डाउन हुँदै जान्थ्यो।
हो।
जुन 40 महिनामा उहाँले गरेका काम, जुन भिजन देखाएका कुराहरू, जुन नक्साका उहरू, त्यो जति भयो त्यसपछि आएर यो बनेको सरकारले त केही पनि सिन्कै भाँचेन के। त्यसले गर्दाखेरि सिन्कै नभाँचिसकेपछि के हुन गयो भने जनतालाई त होइन, हामी कराइराख्यौँ, आरोप लगाइराख्यौँ, त्यही सरकार पो सरकार रहेछ, त्यस्तो कोरोना कालबाट बचाएर ल्याए ऊ गर्यो। अहिले त सरकारै छैन, केही विकासका कामै भएको छैन, विदेशीसँग लम्पासार छ, कुनै पनि कुरामा यिनीहरू त ऊ नै छैन, सिर्फ गठबन्धन।
होइन, सरकारले त काम गर्न सकेन, यसमा त ध्रुव सत्य हो नै, यो नै यथार्थ रियालिटी नै यही हो। तर मलाई भन्नुहोस् त, कङ्ग्रेस फुट्ला या नफुट्ला, तपाईँलाई के लाग्छ?
कङ्ग्रेस फुट्दैन, कङ्ग्रेस अहिले फुट्दैन, किनभने तपाईँको उहाँहरूको यो धेरै मोलतोल भइ नै रहन्छ।
फुट्दैन है?
त्यहाँ तपाईँको शेखर कोइरालासँगै तपाईँको अस्तिको बैठकमा, हिजोको बैठकमा तपाईँको गगन थापा र विश्व प्रकाश शर्मा होइन, धनराज गुरुङ जानु भएको छैन कि होइन शेखर कोइरालाको बैठकमा। त्यसले गर्दाखेरि उहाँहरू बिचमा बसेर मिलाउने उसमा लागिराख्नु भएको छ। यो फुट भनेको त फेरि तपाईँको माधव नेपाल अब सिद्धिँदै हुनुहुन्छ नि, त्यसरी नै यो फुट्दाखेरि सिद्धिने बाटो हुन्छ। देउवाले पहिला फुटाएर ल्यायो भने त लास्टमा त फेरि शरणम गिर्जाकैमा आउनु परेको थियो नि त। पार्टी फुटाएर जानेको अहिलेसम्म कुनैको नि हविगत त राम्रो भएको छैन
होइन, यो अहिले पछिल्लो मैले 2 महिना फर्केर हेरिरहेको छु, माओवादी छोड्नेको लहर छ, एक एक समाजवादी छोड्ने, एमाले प्रवेश गर्नेको लहर छ, कङ्ग्रेसमा यत्रो विवाद छ, उठेकाहरू पनि स्वतन्त्र भइरहेका छन्। यो सबै हेर्दाखेरि गठबन्धनलाई धेरै फाइदा हुने म देख्दिनँ। जति ढिला उहाँहरूका त्यति घाटा।
होइन। गठबन्धन त तपाईँ छातीमा हात राखेर भन्नुहोस्, गठबन्धन सिर्फ देश लुट्न र आफ्नो स्वार्थ सत्तामा बस्न बाहेक कुनै आधार छ त? अहिलेसम्म उहाँहरूले गरेका कामले हामी नभन्न चाहँदा नि अर्कालाई आरोप नलाउँ भन्दा पनि त केही पो त गरेका छैनन्। गठबन्धनको उद्देश्य भनेको सत्ता नछोड्ने, मन्त्रीमा बसिरहने, प्रधानमन्त्रीमा बसिरहने, देश लुटिरहने, त्यो बाहेक त अरू केही पनि देखिएन। उस्तै पऱ्यो भने देश लर नागरिकता विधेयकदेखि विभिन्न कुराहरूमा उहाँहरूले गरे अनुसार देश लर सकभर अब विदेशीलाई नै सुम्पिने, त्यो बाहेक त उहाँहरूको केही पनि काम देखिएन कि। हामी लाचार भएर पनि भन्नुपर्ने अवस्था आयो कि। मैले त कल्पना गरेको थिएँ, ठिक छ केपी ओलीलाई हटाइएपछि यो सरकारले राम्रो गरिदिए हुन्थ्यो, यो बाँकी समय राम्रो गरिदिए हुन्थ्यो, अनि केपी ओली एमालेहरूलाई पनि झापड हुन्थ्यो कि अझ राम्रो गर्नुपर्थ्यो, तिमीहरूले गर्न सकेनौ भन्ने झापड हुन्थ्यो। एकपछि अर्को हाले अहिले बालेनले केही गरेका कामहरूले त पूर्व मेयरहरूलाई झापड भएको नि त होइन। पछि आएका सरकारहरूले केही राम्रो गरिदिएदेखि अब मैले यो संसदमा उम्मेदवारी किन दिइरहेको छु भने पहिलाका सांसदहरूलाई झापड गर्न लाग्यो कि सांसद भइसकेपछि कसरी काम गर्नुपर्छ जनताको पक्षमा भन्नको लागि हो कि। त्यसले गर्दा पछि आउनेले अझ राम्रो गरिदिने हो भने पहिलाकोलाई झापड हुन्थ्यो। त्यो गर्न नसक्नुको कारणले झन् पहिलाकै काम अब उत्कृष्ट देखियो। संसद विघटन त सही थियो, नत्र त यिनीहरूलाई पालेर राख्नै पर्दैन थियो। यिनीहरूले देश बेच्नलाई, नागरिकता बेच्नलाई पो संसद पुनर्स्थापना गरेर रहेछन् भन्ने प्रश्न भयो नि त जनता माझमा। त्यसले गर्दाखेरि हामी काम राम्रो गरौँ, अरूलाई आरोप आक्षेप भन्दा पनि काम राम्रो गऱ्यौँ भने स्वतः विपक्षीहरू पत्तासाफ हुँदै जान्छन् क्या, होइन र?
हस् हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बीपीजी।
हस्, धन्यवाद।
वास्तवमा यो देशको मूलनीति राजनीति सही ट्र्याकमा आओस् भन्ने यो गल्फती जुन देखिरहेको छु नि मैले पछिल्लो 2-3 महिनादेखि यो गठबन्धनको बैठक काम कुरो एकातिर छ। हेर्नुहोस्, उहाँहरूका चिया नास्ता खाएका छन्, पैसा लुटेका छन्, भनौँ न एक किसिमले यो राज्य सत्ताको दोहन छ, बालुवाटारमा दौडेका छन्, घर यता भनेको छ। किन यो सबै गर्नुपर्ने होइन? एकल जाउँ, सिङ्गल जाउँ, गर्नुहुन्छ राम्रोसँग गठबन्धन गर्नुहोस्, देशलाई बनाउनुहोस्, लुट्नलाई होइन, यो भागबन्डाका निम्ति होइन, मन्त्री 6-6 महिना खानलाई होइन, फेरि देश बनाउने भिजन हो भने गर्नुहोस्। अब यसको बेनिफिट अहिलेका मूलधारको राजनीतिक दलहरू बाहेक विकल्पका दलहरूको पक्षमा पनि त्यति खासै आकर्षण म देखिरहेको छैन। स्वतन्त्रको पक्षमा अलिअलि जनमत छ, देखिन्छ लहर, तर तिनले पार्लियामेन्टमा गएर चुनाव जिते पनि सरकार बनाउने त्यो ल्याकत या हैसियत त छैन, बन्दैन पनि। 10 जना 15 जनाले जितेर त बन्ने होइन। भन्नुको अर्थ दलको विकल्प दल नै हो, दलले गर्ने हो। तर दलमा अहिले जुन यो देखिएको छ नि खिचातानी, वाक्क दिक्क भइयो क्या देशमा एउटा गर्नुहोस्, तपाईँहरू मिलेर जानुहोस्, गर्नुहोस्। तर यो सिट बाँडफाँड गर्दा गर्दै पार्टी दुर्घटना पुग्न थाल्यो कङ्ग्रेसको त। अब माओवादीको त छोड्नेहरूको लहर छ, एकीकृत समाजवादीको त कुरै नगरौँ, गएकाहरू सबै एमाले फर्किन थाले, अनि माधव नेपाल र झलनाथ खनाल बाहेक अरू को बस्छ अब त्यहाँ? त्यस्तो अवस्था बन्दैछ भने तपाईँहरू जति ढिला गर्दै हुनुहुन्छ तपाईँहरूकै निम्ति यो आफैले खनेको खाल्डोमा आफै जाने काम। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हेलो,
ल नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। अब कुरा गरौँ देशको राजनीति नै अब यो सही दिशा दियोस् लियोस् भन्ने हो, गठबन्धनभित्र यो त नमिल्छ नि नछुट्छन्, के भइरहेछ कारण?
हजुर। होइन, अब त्यो अब खिचडी त्यो भाँडामा खिचडी पकाउँदा खिचडी कस्तो हुन्छ त्यो हेर्नु न नि। खिचडी हो क्या त्यो, यी सबै भोलि कुटाकुट गर्नु बेर छैन त्यहीभित्र।
लाज लाज भइसक्यो क्या यिनीहरूको कुटाकुट होइन, यो त के के पो गर्न थाले यिनीहरूले त अहिले त।
होइन, कुटाकुट गरे हुन्थ्यो, एक एकवटा लौराहरू हामी पनि पुर्याइदिन्थ्यौँ। त्यसले गर्दा यिनीहरू अब यो लुछाचुँडीले गर्दा यिनीहरू नाङ्गिन्छन्, आफै नाकिन्छन्। तर मैले भन्नै पर्दा के भन्छु भने तपाईँको लोकप्रिय मिडियाबाट संसारभरिका युवालाई मैले अपिल गर्छु, संसारभरिका युवा, पार्टीमा भएकालाई पनि, यो बाहिर स्वतन्त्र होइन, पार्टीमा भएका युवालाई पनि मेरो अपिल हो, यो देशभरिका युवाले अस्ति बालेनलाई कसरी चाहिँ जनमत जुटाउनु भयो नि, त्यसै गरी युवाहरूलाई जुटाउनुहोस् र युवाहरू बाहिर आउनुहोस् है। अब प्रचण्डका पछि, शेरबहादुरका पछि, रामचन्द्रका पछि, केपीका पछि, माधवका पछि, खनालका पछि, वामदेवका पछि, बाबुराम भट्टराईका पछि लागेर 100% यो देश बन्दैन है। तपाईँहरू युवा जति अगाडि आइदिनुहोस्, तपाईँहरूले ल्याउनुहोस्, एकजुट भएर युवा जानुहोस्। अब यिनीहरूका परिवारलाई छोरा बुहारी, नाता नातिना, सम्धि जेठान जेठानीलाई बनाउनका लागि चाहिँ नलाग्नुहोस्। मैले यो संसारभरिका 3 करोड जनता युवा वर्गलाई भन्दैछु, मैले मेन युवा वर्गलाई
अब नेत्रजी, अब हेरौँ, नेत्रजी हेरौँ, यो चुनाव आउँदैछ, नयाँ युवा आकर्षण बोकेको नयाँ विकल्पको रूपमा नयाँ शक्तिको रूपमा आएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावबाट उसलाई आफूलाई परीक्षण गर्दैछ। जिता सिकन्दर नै त खतम भने जस्तै यो त अब जो जिता वही सिकन्दरवाला हो, यो राजनीति त्यही हो। हेर्नुहोस्, अब यो चुनावमा चाहिँ यदि रवि लामिछानेको पार्टी पनि टेस्टेड भयो, जित्न सकेन, फेल भयो भने त्यसपछि यो कुरा दोस्रो पटक नगर्नु होला है फेरि। अब
होइन। यो कुरामा त तपाईँ राजेन्द्र लिङ्गदेन पनि छ, राजेन्द्र लिङ्गदेन एउटा जनजातिको छोरा, यो तपाईँ ग्यारेन्टी, म छेत्रीको छोरा भए पनि नि यिनीहरूले देश बनाउँदैनन्, यिनीहरू राष्ट्रलाई लुटी खान र जनताको खुन चुस्न आएका हुन् जुका भन्दैछु म। राजेन्द्र लिङ्गदेन जनजातिको छोरालाई देऊ न एकताल भोट, कसैले पनि त्यो बाहुन छेत्री नभनिरहु, जनजातिको छोरा त्यो राईको छोरा सत्यवादी लिङ्गदेनलाई दुईटाको भोट देऊ अथवा अरू स्वतन्त्रलाई देऊ, देश ट्याकमा आउँछ। केही पनि यो देश तल पनि जाँदैन, माथि उता अर्काका उसमा पनि जाँदैन। जनजातिको छोरालाई जिताउनु पर्छ क्या। बाहुनले देश बिगारिसके, तपाईँ मान्नुहोस् अर्काको देशबाट भिख मागेर देश चल्छ? तपाईँको अहिले जनताको चाहिँ हालत के छ? अहिले यहाँको जनता खान नसक्ने, बस्न नसक्ने, हातमुख जोड्न नसक्ने छ। तपाईँले मान्नुभयो अस्ति कोरोनाको बेलामा नि 3500 मान्छे मरेका छन्। त्यो मिडियाहरूले कोही कोहीले ल्याएको थियो, तर त्यो गुपचुप गरियो। किन गरियो? केपीको पालामा जनताले आत्महत्या गरेका छन्। त्यो बेला भोक भोकै मरेका छन्, आत्महत्या गरेका छन्, धेरै आएको थियो। पछि गुपचुप गरियो मिडियालाई किने होला सायद, भोलि हामी पछारिन्छौँ भनेर। तर अहिले डेङ्गुको चाहिँ एउटा चाहिँ समाधान गर्न नसक्ने मान्छेलाई तपाईँहरू कसरी भोट लाउनुहुन्छ? मेरो प्रश्न, 3 करोड जनतालाई मेरो प्रश्न। डेङ्गु जहाँ पो एउटा चाहिँ पाउडर छरेर चाहिँ सखा पार्ने चिज चाहिँ जनता चाहिँ अहिले 25-26 जना जनता मरिसके, यति समाधान नगर्ने मान्छेलाई तपाईँहरू कसरी भोट दिनुहुन्छ?
त्यही त भने सरकार जसले चलाइरहेछ ऊ त आफ्नै भागभन्डा र खिचडी पकाइरहेको छ, यो किचलोमा फसेको छ, अनि चाहिँ के गर्ने होला भन्ने भयो क्या।
होइन, यस्ताको पछाडि झोला बोकेर हिँड्नु नै हाम्रो गल्ती।
अब या त गर्नुहोस् या त छुट्नुहोस्, मेरो त आग्रह छ, या त मिल्नुहोस् या त छुट्नुहोस्।
यी यस्ताको अगाडि पछाडि झोला बोकेर हिँड्नु नै हामी युवाको गल्ती हो नि त। के का लागि पढेको? तपाईँ अलिकति जनचेतना छैन। यिनीहरूले यत्रो वर्ष, यत्रो 5 6 खेप 7 खेपसम्म सत्तामा गएर चलाउन सकेनन् र देशलाई यो गति पुर्यायो भने अझै तिनीहरूको पछि लाग्नु भन्छन् त। म युवा वर्गहरू मनुष्य हो कि पशु हो? मेरो प्रश्न। मनुष्य हो भने त केही भूमिका खेल्नु पर्यो नि, रणनीति खेल्नु पर्यो युवाले।
अब हेरौँ मङ्सिर 4 पर्ख्यौँ, यसपटकको चुनावमा चाहिँ बन्चरोले आफ्नो खुट्टामा हान्ने कि भ्रष्टाचारीको टाउकोमा हान्ने त्यो हेरौँला। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हान्नुपर्छ, यो पालि त हान्नै पर्छ। जुनसुकै हालतमा 3 करोड जनतालाई, युवा वर्गलाई भन्दैछु, देशभरिका युवाले भूमिका खेल्नुहोस्।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
वास्तवमै अब यो मङ्सिर 4 को चुनाव बडो महत्त्वपूर्ण चुनाव छ। हेर्नुहोस्, यो चुनावको मिति नजिकिँदैछ, दलहरू जनताको बिचमा आउँदैछन्, वर्षभरि उहाँहरू आउनुहुन्न, जब चुनाव लाग्छ त्यसपछि आउँछन्। एमाले अध्यक्ष त पूर्व पश्चिमको यात्रामै हुनुहुन्छ, उहाँ विशेष त दोस्रो पटक मधेसमै हुनुहुन्छ। पार्टी प्रवेशको लहर छ यतिखेर एमालेमा। भले अब एमाले यो लहरलाई कायम गरेर जनमत ल्याउँछ या यी सबै पदका भोगी र यो लोभी पापीहरूको झुन्ड हो, यो समयले बताउनेछ। तर अहिले चाहिँ कङ्ग्रेसभित्रको किचलो, यसको भनौँ न एक किसिमको चाहिँ मारमा चाहिँ माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालको पार्टी भने बडो चपेटामा पर्नेवाला छ। हेर्नुहोस्, अब यो परिस्थिति मैले भने नि अघि नै, चुनाव यस्तो चुनाव हुँदैछ, यो चुनाव तपाईँ हामीले प्रयोग गर्ने अस्त्र कस्तो हुन्छ, तपाईँको एउटा मत यति महत्त्वपूर्ण मत हो कि कसको पक्षमा जाँदा चाहिँ यो देश बन्छ, यो बुझ्ने बेला हो। नयाँ आएका पार्टीलाई दिने कि भनौँ न एज अ अहिले रहेकै सबै दलहरू जो चाहिँ अहिले पुराना दलहरू छन् यिनलाई दिने, या विकल्पको रूपमा चाहिँ अब कुनै स्वतन्त्र व्यक्तिलाई जिताउँछ चाहिँ देश बन्छ लाग्छ। तपाईँहरूले दिने मत भनेको बडो विवेक पुर्याउनुपर्छ। हेर्नुहोस्, त्यो दान हो, फेरि त्यो कसैले किनेर किन्ने र कसैले माग्दैमा दिने होइन, त्यो एक किसिमको तपाईँहरूको स्वस्फूर्त रूपमा गरिने एउटा शैक्षिक दान हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नगराजी नमस्ते।
ल नमस्ते, यहाँलाई स्वागत छ। अब यो गठबन्धन या त फुट्नु पर्यो हेर्नुहोस्, या त जुट्नु पर्यो, त मेरो त आग्रह छ आज। हेर्नुहोस्, उहाँहरूको यो वाक्क दिक्क भएर हामीलाई तनाव भइसक्यो। यो मिल्न खोज्या हो कि उहाँहरूले यो भाँडभैलो मचाउन खोज्या हो, भन्नुहोस् त के हो खास?
यो प्रश्नको जवाब चाहिँ के हो भन्नुहुन्छ भनेपछि नि, कि बिहे नगर्नु, कि बिहे गरिसकेपछि के अरे तपाईँको सन्तान जन्मिसकेपछि दिक्कत नमान्नु,
हो।
बुझ्नु भएन? बिहे नै गर्नु भएन, बिहे गरिसकेपछि त्यसलाई दिक्क पनि मान्नु हुँदैन। दिक्क मानेपछि त बिहे गर्नुको उचित औचित्य रहँदैन कि। यसको आशय के हो भन्नुहुन्छ भने बिहे गरेपछि सन्तान जन्मिन्छ, सन्तान जन्मिन्छ भनेपछि त्यसले दुःख पनि दिन्छ, त्यो पनि सहनुपर्छ, सुख दिन्छ, त्यो पनि सहनुपर्छ। हामीले एउटा गठबन्धनको विषयको जुन प्रश्न तपाईँले उठाउनु भयो, त्यो प्रश्न भनेको आफैमा गम्भीर छ, आफैमा के अरे त्यो तपाईँको एकदम के अरे सिरियस छ। तपाईँले भनेको कुरा एकदम सत्य हो। यसलाई यो गठबन्धनलाई ठिक ढङ्गले कि लानु पर्यो कि।
कि छोड्नु पर्यो, यही होइन तपाईँको भनाइ?
हो हो।
तर हामी के बुझ्नुपर्छ भनेपछि एउटै कोखबाट जन्मिएका अथवा एउटै बेडमा सुत्ने श्रीमान श्रीमतीको बिचमा पनि कहिलेकाहीँ तपाईँको कतिपय कुराहरू मिल्दैन, त्यसलाई डिभोर्स पनि गर्नु सकिँदैन, डिभोर्स नगरी पनि बस्न सक्ने स्थिति पनि आउँछ। नेपाली काङ्ग्रेसको कार्य गन्तव्य र माओवादीको गन्तव्य फरक गन्तव्य हो। गन्तव्य दुइटैको फरक फरक भए पनि त्यसको तपाईँको नगद फाइदा उठाउने नेकपा एमाले चेष्टा गरिरहेको अवस्था हो।
त्यो त गइरहेछ नि त अहिले त लाखौँ 1 लाख प्रवेश गरिसक्यो भन्ने अभियान चलाइरहनु भएको छ उहाँहरूले।
यो सब हावादारी कुरो हो। नेकपा एमालेका यो शङ्कर पोखरेलजीको अहिले कुरा सुने कि मैले, धेरै कुरा उहाँले गरिराख्नु भएको थियो। नेकपा एमाले भनेको कस्तो मानिस हो भन्नुहुन्छ भनेपछि एनजिओ आइएनजिओको मालिक र कर्मचारीहरू मध्येका दलालहरूको चाहिँ संरक्षण गर्ने पार्टी हो त्यो, ठाडो शब्दमा भन्नु परेपछि। अर्को कुरो तपाईँलाई भन्नु पर्यो भने नेकपा एमाले भनेको धोबीले लुगा जुन धुन्छ नि त्यो फोहोर के अरे तपाईँको फ्याल्छन् अनि पुरानो लुगालाई नयाँ लुगा बनाउँछन्। नेकपा एमाले त्यो खालको भूमिका खेल्ने के अरे मध्येका नेकपा एमालेका नेताहरू र कार्यकर्ताहरूको एउटै भोइस छ। नेकपा एमालेको विषयमा धेरै हामी विज्ञापन नगरौँ।
त अहिले कंग्रेसको जुन देखिएको छ नि विवाद, यदि माओवादी र एकीकृत समाजवादीले बोक्दा आफ्नै पार्टी चाहिँ फुटको डिलमा पुग्ला जस्तो लाग्छ। कंग्रेस अब बचाउने कि कंग्रेस चाहिँ माओवादी र प्रचण्ड र माधवलाई बोक्ने, यो दुविधामा हुनुहुन्छ। हेर्नुहोस् अब के गर्ने, कंग्रेसले के गर्ला?
यसो छ नवराजजी, तपाईँले जति चिन्ता तपाईँले गरिराख्नु भएको छ त्यो चिन्ता तपाईँको एकदम जायज हो, तर त्यसको बावजुद पनि फेरि एउटा कुरो के बुझ्नुपर्छ भने हामीले तपाईँले कुनै पनि व्यक्तिले धर्म सङ्कट परेको बेला तपाईँलाई साथ दिएको छ भने त्यसलाई बिर्सिनु हुँदैन कहिले जीवन।
हो हो हो।
हिजो तपाईँको यही नेकपा एमाले अहिलेसम्म पर्वदेशको सरकार बन्दैछ, तर पर्वदेशको सरकारको तपाईँको तलब भत्ता यिनले कहिले, यिनका सांसदहरूले कहिले खान छोडेनन्, खान छोडे त कहिले खान छोडेनन्। यस्ता खालको दोहोरो चरित्र भएका मानिसले हामी देशको रक्षक गर्छु भन्छ, महाकाली तिनले बेचेको होइन। यस्ता दोहोरो चरित्रको भाषाहरू प्रयोग गर्ने नेकपा एमालेको चरित्रहरू हो। यो के अरे सामन्त गोलीलाई 12 बजे राति बोलाएर तिनसँग संवाद गरेर तपाईँको यो के भन्छ यो संसदलाई हत्या गरेको होइन। यस्ता दोहोरो चरित्रहरू सूर्य थापादेखि लिएर यो रिमालदेखि लिएर यो तपाईँको केपी शर्मा ओलीदेखि लिएर शङ्कर पोखरेलदेखि यी बदमासहरूले यस्ता बदमासी भाषाहरू बोल्ने चेष्टा गर्दा पनि यी समाजले पनि सहिरहेको छ कि यो जनता पनि तपाईँको अलिकता बुझेर बुझ बसाएको हो कि नबुझेर बुझ के अरे तपाईँको नबुझेको हो। यिनलाई यस्ता तपाईँको जुनसुकै पार्टीमा दोहोरो चरित्र भएका मानिसहरूलाई जनताले लखेट्नुपर्छ। यस्ता खालको तपाईँको
अहिले यो देखिएको सबै छ नि चुनावमा टिकटका निम्ति मात्रै यो रस्सा तान छ नि, एक किसिमको यो रस्सा कसी देखिन्छ क्या, ए ताना तान छ, मैले पाएँ भने ठिक छ, नत्र पार्टी छोड्ने, फेरि दगुर्ने अर्को पार्टीमा, अर्को पार्टीबाट अर्को पार्टी दौडेका छन्।
नवराजी
यी सबै अवसरवादी देख्छु क्या म त। यी देशका निम्ति जनताको निम्ति सबै अवसरवादी, यो देशको राजनीति अवसरमा।
त्यसो होइन नवराजी, म तपाईँलाई अझै भन्छु, नेकपा एमालेका मानिसहरू कस्ता सम्बन्ध छ भन्नुहुन्छ भने तपाईँले सबै कुरो कति पो तपाईँ बुझ्न सक्नुभएछ, अझै कति वर्ष अझै तपाईँले बुझ्नु बाँकी छ। नेकपा एमालेका मानिसहरू यतिसम्मको तपाईँको गाउँले भाषामा त्यसलाई भन्नु पर्यो भने चतुर भन्छ कि तपाईँको के अरे 50 जना 100 जनाको एक ठाउँमा गुट बनाउँछन्, त्यसलाई तपाईँको 10,000 15,000 20,000 रुपियाँ गरेर हिजो 3.5 वर्षको समयमा लुटेका रकमहरू त्यो ती मानिसहरूलाई दिन्छन्। अनि त्यही आफ्नै पार्टीका मानिसलाई पनि तपाईँको टिका लगाउन लगाउँछ। नेपाली समाज त तपाईँको आज तपाईँले त त्यसलाई गाली गर्नुहोस्, एक हप्तापछि भन्नुहुन्छ भने बिर्सिन्छ। नेकपा एमालेको चरित्र भनेको त्यो प्रकारको छ कि नेकपा एमालेलाई सबैले बुझ्नु सक्दैनन्। नेकपा एमाले भनेको तपाईँको यो देशको एउटा कसैले कसैलाई सिद्ध्याउन खोजेपछि त्यो चाहिँ भर्सक मलाई लाग्छ कुनै पनि संसारभरिको मार्क्सवाद, लेनिनवादका अथवा माओवादका अथवा कुनै पनि वादका कुरा गर्ने भने त्यो विज्ञान सम्मत के अरे विज्ञान सम्मत तपाईँको सत्य नहुन सक्छ फेरि।
हस् केपीजी, म यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much, यहाँले आफ्नो विचार राख्नुभयो, धन्यवाद छ। खास गरी गठबन्धनको विषयमा हामी कुराकानी गर्दैछौँ। मेरो त आग्रह के हो भने यो निर्वाचन प्रणालीले एउटा गठबन्धनको संस्कार, एउटा कल्चर हामी डेभलप गरिरहेका छौँ। किनभने निर्वाचन प्रणाली नै त्यस्तै छ कि मिलिजुली नभइकन सरकारै बन्दैन। यो मैले भने होइन, हाम्रो निर्वाचन यो जुन प्रणाली छ यही नै गलत बनाइयो हामीले। या त प्रत्यक्षमै पुरै राख्नु पर्थ्यो या पूर्ण समानुपातिक गर्नु पर्थ्यो। यो आधा आधी अलिअलि बढी चाहिँ प्रत्यक्ष, अलिअलि चाहिँ तपाईँको मिलाउनु पर्ने यो समानुपातिक, यो दुईटा चरित्रको जुन हामीले डबल बनाउने एक किसिमको चाहिँ यो सिस्टममा हामीले लग्यौँ नि निर्वाचनलाई, त्यही चाहिँ गल्ती भयो। त्यस कारणले पनि अहिले आएर चाहिँ गठबन्धन बनाउनु पर्ने या दलहरूको बिचमा मोर्चाबन्दी हुनुपर्ने यो देखिन्छ। यो आज मात्रै होइन, हिजो एमाले र माओवादी नमिलेको भए एकल बहुमत थिएन, त्यो बेला पनि कसै न कसैको सहारा चाहियो, उहाँहरू गठबन्धन गर्नुभयो, चुनावपछि पार्टी एकता गर्नुभयो, त्यो जनताको म्यान्डेट पनि थियो र त्यसलाई बचाउन सक्नु भएन, त्यो उहाँहरूको आन्तरिक विषय हो। भन्नुको अर्थ यो संविधानले त्यही हो, दुई वा दुईभन्दा बढी दलहरूकै सरकार बन्छ, त्यो ढिलो चाँडो मात्रै हो, स्पष्ट मेजोरिटी आउनलाई धेरै गाह्रो छ, अपवादमा आउन सक्छ। अब अहिले देखिएको गठबन्धनमा मेरो आग्रह के हो भने यो कल्चरमा तपाईँहरू जाँदै हुनुहुन्छ भने या त यसलाई फाइनल गर्नुहोस् या त छोड्नुहोस्, सिङ्गल सिङ्गल जानुहोस्, यो जति आउँछ त्यो लिनुहोस्, बाँकी गएर सरकार बनाउने कोलिसन गर्ने कि कसलाई समर्थन गर्ने, कहाँ एजेन्डा मिल्छन्, कति भाग पाइन्छ त्यहाँ गर्नुहोस्। यो जनतालाई वाक्क दिक्क लाउने, एकातिर यहाँ दुनियाँ समस्या छ, महँगी छ, डेङ्गु छ, हरेक भनौँ न समस्या ग्रसित छ, अर्थतन्त्र डामाडोल छ, भ्रष्टाचार मौलाएको छ, उहाँहरूलाई सिट कसरी पाउने, कहाँ जित्ने हो, कति मिलाउने हो, यो बाघचाल जस्तो कता कता मिलाएर चाहिँ टक्क चाहिँ जाल पार्न सकिन्छ भन्ने किसिमको यो जुन उहाँहरूको प्रपञ्च छ, यो वाक्क लागिसकेको छ। हेर्नुहोस्, या त गठबन्धन गर्ने हो भने इमान्दारीपूर्वक पुरै गर्नु जानुहोस्, फटाफट गर्नुहोस्, होइन भने छोड्नुहोस्। मेरो त आग्रह छ, प्रचण्ड र माधव नेपाललाई बोक्दा कङ्ग्रेस चाहिँ दुर्घटना होला जस्तो छ। अब कोही हुनुहुन्छ हाम्रो लाइनमा आजका निम्ति अन्तिम कलम, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते,
हजुर नमस्कार।
ल यहाँलाई स्वागत छ। अब गठबन्धनको बारेमा अलिकति विचार राख्नुहोस्। यो गठबन्धन न मिल्छ न छुट्छ, यो किन यसरी चाहिँ वाक्क दिक्क लगाएको होला, यो गर्न खोजेको के, उहाँहरूको खिचडी के पार्दैछ, हुँदा हुँदा प्रचण्ड र माधवलाई बोक्दा कङ्ग्रेस दुर्घटनामा जाँदैछ, ल भन्नुहोस् के भन्नुहुन्छ?
यो के छ भने नि हजुर, यो प्रधानमन्त्रीज्यूको कुर्सी कस्तो छ यो देशमा, अचम्म छ। यो अहिलेसम्मको जुन यो घटना भयो, आधी आधी बेलादेखिको विद्रोह भएर नै यो ठाउँमा आइपुग्यो, नभए त यो विद्रोह त हुने थिएन।
हो।
अब अन्तिममा पनि छु, अब छोटो पनि दिन्छु, अब धेरै लामो कुरो गरेर काम छैन। अब यो देशमा दुईटा समस्या छ। दुईटा समस्या के छ भन्नुहुन्छ भनेदेखि, एउटा पण्डितजीले 7 चोटि प्रधानमन्त्री बन्नुपर्नेछ भन्नु भएको छ, अब गुरुको वचन पनि राखिदिनु पर्छ, एउटा त्यो ठुलो सङ्कट छ। अर्को सङ्कट के छ भनेदेखि अर्को मान्छेलाई एकचोटि प्रधानमन्त्री बन्ने इच्छा छ, एकचोटि। यहाँ दुईटा कुरो भयो। त मेरो विचारमा 30-32 वर्ष त हामीले हेरिसके, देशलाई कुन कर्मकाण्डमा पुर्याएर सबै कुरो गर्यो होइन। त 5 वर्ष एकजनालाई प्रधानमन्त्री बनाइदिउन् सबै पार्टी मिलेर, अनि 10 वर्ष चाहिँ दुईचोटि अरू बनेपछि त 7 चोटि हुन्छ, अनि 5 वर्ष एकजना, अनि 10 वर्ष गरेपछि त हजुरको ठ्याक्कै मिल्छ, अनि 30 र 15 45 हुन्छ, अनि 50 वर्षदेखि अरू के के सोच्नु पर्ने त्यो सोच्नुपर्छ। किनभनेदेखि दुईजनाको मनोस्थिति पुरा भयो भने नि यो देशमा जय जयकार हुन्छ। किनभनेदेखि यो देशमा उहाँहरूको योगदान थुप्रै छ, जहान परिवारहरू शहीद भएको छ, धेरै छ। त त्यसले गर्दाखेरि यो दुईजनाको एउटा पण्डितजीको कुरो पनि बसिहाल्छ, 7 चोटि प्रधानमन्त्री हुने। अब एकजनाले इच्छा गरिहाल्नुभयो, अब त्यो पनि उहाँलाई पुरा गरिदिँदा त्यही बेटर होला हजुर मेरो विचारमा। अब योभन्दा अब धेरै के गर्नु, अब नगरौँ, यो आफ्नो देशको कुरा गर्दा गर्दा वाक भइसक्यो हजुर।
हस्, thank you so much, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो आग्रह छ, अन्त्यमा जाँदा जाँदै म भन्न चाहन्छु, देशको निर्वाचन प्रणालीले गठबन्धनको संस्कार डेभलप गर्यो र उहाँहरू गठबन्धन बनाएर जाँदै हुनुहुन्छ भने गठबन्धन गर्नुहोस्, मेरो आग्रह छ। तर इमान्दारितापूर्वक जनताको पक्षमा बन्ने गरी तपाईँहरूको भागभन्डा, तपाईँका श्रीमती, तपाईँका छोरा बुहारी र तपाईँका आफन्तलाई चाहिँ समानुपातिकमा राख्ने अनि देशका जनतालाई मूर्ख बनाउने काम चाहिँ बिल्कुल गलत हो। प्रधानमन्त्री पत्नीदेखि आरजु राणा देउबादेखि तपाईँको बालकृष्ण खाँडको चाहिँ मन्जु खाँडसम्म यी जुन अहिले परिस्थिति परेका छन् नि, उहाँहरू जुन समानुपातिकमा हुनुहुन्छ, मै हुँ भन्नेहरू आज कसले चाहिँ यो महकातिर हात चाट्दैछ भन्ने कुरा देखिरहेका छौँ हामीले। तसर्थ यो व्यवस्थाप्रति जुन किसिमको वितृष्णा हामीले पैदा गरेका छौँ, यो गर्ने आजको शासकहरू, आजका यी राज्य सत्तामा पुगेकाहरूबाटै संविधानको धज्जी उडाइयो र जनताप्रति बडो बेखबर भएर उहाँहरू निहित कुर्सीका निम्ति, निहित आफ्ना चाहिँ स्वार्थका निम्ति चाहिँ राज्यको यो राजनीतिलाई चाहिँ बडो गलत तरिकाले उहाँहरू लगिरहनु भएको छ। यसमा सुध्रिनुहोस्, जता मिल्नुहुन्छ, जता फाइदा हुन्छ जानुहोस्, तर यो वाक्क दिक्क नबनाउनुहोस् र देशलाई एउटा निकास दिनुहोस्, मेरो आग्रह छ। जनताका समस्या समाधान गर्नुहोस्। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।